साथीहरू, आज हामी बेस अन विन्डिङ एरेन्जमेन्ट क्यापेसिटीको बारेमा पढ्न गइरहेछौँ। हामीले इलेक्ट्रिकल इन्जिनियरिङ गर्दाखेरि खास कुरा के चाहिन्छ त? केटा ब्युटिफुल हुनुपर्छ अनि केटी चाहिँ ब्युटिफुल पाउने तपाईँ बिना लोकसेवा दिएर हुन्छ? ल आउनुस् मसँग पढ्नुस्। यो बेस अन विन्डिङ एरेन्जमेन्ट कति किसिमको हुँदो रहेछ साथीहरू, यदि तपाईँहरूलाई कसैले थाहा छ भने यो कमेन्टमा गएर भन्नुहोस् पहिला, अनि सुन्नुहोस् मेरो मुखबाट अर्को कुरा। हामी बेस अन विन्डिङ तीन प्रकारको हुँदो रहेछ साथीहरू। एउटा टु वे विन्डिङ ट्रान्सफर्मर रहेछ। जसरी हाम्रो घरमा बिजुली बल्छ, विन्डहरू हामीले हेर्छौँ नि हावाको हुरी, त्यो विन्ड होइन साथीहरू। यो वाइन्डिङ भनेको हामीले वाइन्ड गर्दा यसरी बेर्नुपर्छ कि कोइल बेरे जस्तै हुन्छ। र एउटा हुन्छ मल्टी वाइन्डिङ ट्रान्सफर्मर। ल त्यसै गरी एउटा हुन्छ हाम्रो हामीसँग के हुन्छ भन्दै सिङ्गल वाइन्डिङ ट्रान्सफर्मर। यसले के काम गर्छ साथीहरू सिङ्गल वाइन्डिङले भने एउटा अटो ट्रान्सफर्मर हुन्छ र अर्को भनेको सिङ्गल वाइन्डिङमा भेरिएन्ट ट्रान्सफर्मर हुन्छ। र त्यसै गरी हामी बेसको वेमा पनि हामी ट्रान्सफर्मरलाई डिस्क्राइब गरेको छौँ। यदि तपाईँहरू कतैबाट सुन्दै हुनुहुन्छ भने यो ठ्याक्कै कमेन्ट गरेर मिलाउनुहोस् त साथीहरू। बेस अन फ्रिक्वेन्सीको आधारमा हामीले ट्रान्सफर्मर कति किसिमले डिभाइजन गरेछौँ, यसलाई हामीले साइन्टिस्टले चार किसिमले डिभाइजन गरेछ। तपाईँहरू मेरो औँलालाई हेर्न सक्नुहुन्छ, 1 2 3 4, चार किसिमले हामीले डिभाइजन गरेछौँ। यसको पहिलो नम्बरमा डिभिजन भनेको हामी फ्रिक्वेन्सी पावर फ्रिक्वेन्सीको आधारमा विभाजन गरेछ। यसलाई हामी 50 देखि 60 मेगा हर्जमा ट्रान्सफर्मर रिफर्म गरिन्छ भने अर्को भने अडियो फ्रिक्वेन्सीको माध्यममा तपाईँले रेडियो सुन्नुभएको होला साथीहरू, त्यो अडियो वेभमा फ्रिक्वेन्सी डिजाइन भएको हुन्छ। त्यसको 20 हर्जदेखि 20 किलो हर्जसम्म, 20 हर्ज यानि कि 20देखि 20,000 हर्जसम्म हामीले रेडियो फ्रिक्वेन्सीको माध्यमबाट मापन गर्न सकिन्छ। त्यति मात्र नभएर हामीले हाई फ्रिक्वेन्सी भनेको तपाईँलाई फ्रिक्वेन्सीको आधारमा पनि हामी ट्रान्सफर्मरलाई डिजाइन गरिरहेछौँ। त्यो भनेको 20,000 भन्दा माथि हाम्रो कानले सुन्न सक्दैन यतिको फ्रिक्वेन्सी हुन्छ साथीहरू। अर्को भिडियोतिर तपाईँहरूलाई लग्छु। अर्को भनेको रेडियो वेभ हो, हामीले सुन्ने अडियो, अडियो पछि रेडियो, रेडियो बुझ्नुपर्छ। रेडियो हामीले के हुन्छ भने हाम्रो रेडियो भनेको एउटा छुट्टै वेभ लेन्थ हुन्छ। त्यो वेभ लेन्थको फ्रिक्वेन्सी अप एन्ड डाउन भएर हामीसँग सिग्नल पुग्ने नै रेडियो वेभ हो साथीहरू। त्यो हामीले देख्नुभएको होला, कसैको घरको छातमा टावर जस्तै राखेको हुन्छ, त्यो टावर केही नभएर रेडियो वेभ सिग्नल फ्रिक्वेन्सी हो। त्यो सबैले बुझ्नुपर्छ साथीहरू। र अर्को हामी जान्छौँ बेस अन इन्स्टलेसन भनेर। बेस अन इन्स्टलेसन भनेर तपाईँहरूले के बुझ्नुहुन्छ भने कसरी जडान गर्ने प्रविधिबाट हामी ट्रान्सफर्मरलाई पनि क्लासिफिकेसन गर्छौँ। त्यसको लागि हामीले 6 प्रकारको क्लासिफिकेसन गरेछौँ साथीहरू। तपाईँहरूलाई मैले हरेक कुरा तितो र सत्य बताउनेछु। तपाईँहरू यदि मेरो भिडियो जहाँ जतैसँगैबाट हेर्नुहुन्छ भने नेपालको कुना कप्चाहरूबाट भने तपाईँले 6 प्रकारको भनेर बुझ्नुपर्छ। ट्रान्सफर्मेसन बेस अन इन्स्टलेसन हामीले क्लासिफाई गरेछौँ भने कस्तो हुन्छ, हामीले ट्रान्सफर्मर कहाँ कहाँ राखिन्छ साथीहरू, तपाईँ आफै मनन गर्नु। हामी कहिले ट्रान्सफर्मर इन्डोरमा राख्छौँ, आउटडोर राखेको हुन्छौँ। ट्रान्सफर्मरलाई कहाँ कहाँ इन्स्टल गर्छु भन्नु त तपाईँले देख्नुहोला कुनै ट्रान्सफर्मरहरू त मुनिमा पनि हुन्छ। काठमाडौँको ट्रान्सफर्मर विशेष गरेर रोडकै छेउमा तपाईँले देख्दाखेरि के के मेसिन जस्तो हुन्छ होइन, त्यो पनि ट्रान्सफर्मर हो। त्यसलाई भन्छ हामीले रोड ट्रान्सफर्मर। अन्डरग्राउन्ड ट्रान्सफर्मर पनि हुन्छ, त्यसलाई भन्न मिल्छ। एउटा हुन्छ तपाईँको आउटडोर, बाहिर हामीले देखिराख्ने, एउटा हुन्छ इन्डोर, भित्री हुन्छ, त्यो घरभित्र पनि हुनसक्छ साथीहरू। एउटा पोलमा हुन्छ साथीहरू, पोल माउन्टेन सुपर ट्रान्सफर्मर देख्नु भएको हुन्छ। एउटा हुन्छ प्याड। प्याड भनेर तपाईँहरू सेनिटेरी प्याड नबुझ्नु होला, यो प्याड भनेको प्याड नै हो, प्याडमा हुन्छ तिनीहरूलाई माउन्टेन गरेको ट्रान्सफर्मर। एउटा हुन्छ कहाँ भने सबट्र्याक्सन टाइप अफ ट्रान्सफर्मर भन्छ, त्यसलाई हामीले कसरी कस्टमाइज गरेर सबट्र्याक्सन गरेर अलिक कस्टमाइज टाइपले राखिन्छ। विशेष कुरा तपाईँहरू गुगलमा गएर सर्च गर्नुहुन्छ भने अर्को हामी क्लासिफिकेसनतिर जाँदैछौँ। Special categories of installation infrastructure भनेको कति प्रकारले हामीले गर्न सक्छौँ त ट्रान्सफर्मरलाई इन्स्ट्रक्सन।
हामीले दुई प्रकारले गरेछौँ साथीहरू। पहिलो हाम्रो रहेको छ करेन्ट ट्रान्सफर्मर। ल बुझ्नुभयो होला करेन्ट भनेको के हो, हामीले देख्न सक्दैन, तर way of flow of Ohm भनेको एउटा व्यक्तिले डिस्कभर गरेको करेन्ट हो। ल त्यसपछि हामी अर्को के पढ्न सक्छौँ भने भोल्टेज र पोटेन्सियल ट्रान्सफर्मर हुन्छ। हामी दुई प्रकारको पढ्यो। र साथीहरू अब रिभाइजको लागि तपाईँहरूलाई म लग्दैछु। हामीले वाइन्डिङ एरेन्जमेन्ट पढ्यो, त्यो तीन किसिमको हुन्छ। के के हुन्छ? Two way winding, multi winding, single winding. अनि बेस अन फ्रिक्वेन्सी पढ्यो साथीहरू, हामीले पावर फ्रिक्वेन्सीको बारेमा चर्चा गऱ्यो, त्यसपछि अडियो फ्रिक्वेन्सी, हाई फ्रिक्वेन्सी, अनि त्यसपछि रेडियो फ्रिक्वेन्सी, चार किसिमको। अनि बेस अन इन्स्टलेसनमा हामी कुरा गऱ्यौँ साथीहरू, इन्डोर ट्रान्सफर्मर, अनि त्यसपछि हामीले आउटडोर ट्रान्सफर्मर, अन्डरग्राउन्ड ट्रान्सफर्मर र पोल माउन्टेन सुपर ट्रान्सफर्मर अनि प्याड माउन्टेन ट्रान्सफर्मरसँगै 6 नम्बरमा हामी सबसेक्सन टाइप्स अफ ट्रान्सफर्मर। त्यसै गरी हामीले special category of introduction instrument ट्रान्सफर्मरमा हामीले पढ्यौँ करेन्ट र पोटेन्सियल ट्रान्सफर्मर। करेन्टलाई हामी के भन्ने? सिटी, सर्ट फर्म नाम हो, सबैले याद गर्नै पर्ने हुन्छ। सर्ट फर्म नाम भनेको सिटी हो। र अर्को भनेको पोटेन्सियल भोल्टेज ट्रान्सफर्मर भनेको पिटी भिटी ट्रान्सफर्मर हो। भिडियो सुनिदिनु भएको धन्यवाद छ। तपाईँहरू अर्को भिडियोको लागि प्रतीक्षा गर्नु, हामी चाँडै भिडियो लोड गर्दैछौँ।